Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा सुशासन सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि सुशासन नपढी हुँदैन। त्यो चाहे लोकसेवा आयोगको परीक्षा होस्, कर्मचारी सञ्चय कोष, दूरसञ्चार अथवा कुनै बैंक तथा वित्तीय संस्थाको परीक्षा होस्, जहाँ पनि तपाईले सुशासन पढ्नै पर्छ। सबैको पाठ्यक्रममा भएको टपिक हो सुशासन। आज हामी सुशासन सम्बन्धी विषयहरूलाई छलफल गर्नेछौँ। के रहेछ सुशासन भनेको, कहाँबाट किन आयो, सुशासन कायम गर्नको लागि हामीले के कस्ता अभ्यासहरू गर्दै आएका छौँ, यसको आवश्यकता, महत्त्व, औचित्य किन भयो भन्ने जस्ता विषयहरूमा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सुशासन सम्बन्धी विषयमा सबै बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। अब सुरु गरौँ सबैभन्दा पहिला सुशासनको अर्थबाट। सुशासन भनेको शासकीय प्रणालीलाई पारदर्शी, उत्तरदायी, भ्रष्टाचारमुक्त र समावेशी बनाउँदै जनताको विश्वास जित्ने प्रक्रिया नै सुशासन हो। लोकतन्त्रलाई जरैदेखि मजबुत बनाई शासकीय प्रणालीप्रति आम नागरिकको भरोसा बढाउनु नै सुशासन हो। शासकीय क्रियाकलापका सबै तहमा जनताको अर्थपूर्ण सहभागिता गराई पारदर्शी, सदाचारी र प्रभावकारी ढङ्गले सेवा प्रवाह गरी प्रत्येक नागरिकलाई सुखी, खुसी, समृद्धि र सन्तुष्टि बढाउने प्रक्रिया नै सुशासन हो। सुशासन भन्नाले जनताको हित र कल्याणलाई प्राथमिकतामा राखी पारदर्शिता, जवाफदेहिता, सहभागिता, कानुनी शासन र प्रभावकारी सेवा प्रवाह मार्फत शासन सञ्चालन गर्ने प्रक्रियालाई जनाउँछ। सुशासन भनेको सार्वजनिक निकायहरू र सरकारले आफ्नो कर्तव्यहरू पारदर्शी, जवाफदेही, निष्पक्ष र जनताको हितमा सञ्चालन गर्ने प्रणाली वा प्रक्रिया हो। नेपालको सन्दर्भमा सुशासनले भ्रष्टाचारको नियन्त्रण, सूचनाको पहुँच जस्तै सूचनाको हक र सेवा प्रवाहमा प्रभावकारिता जस्ता पक्षहरूलाई जोड दिन्छ। सुशासनको अवधारणा। सुशासनको अवधारणा सन् 1980 को दशकको अन्त्यतिर विश्व ब्याङ्कद्वारा प्रतिपादित गरिएको हो। सरकारले गर्ने कार्यहरूलाई सही दिशामा लैजान र सार्वजनिक प्रशासनमा भएका विकृति नियन्त्रण गरी असल अभ्यासको थालनी गर्न यो अवधारणा विकास गरियो। प्रश्न नम्बर 2, सुशासनका 8 आधार खम्बा तत्त्वहरू के के हुन्? सुशासनको 8 खम्बा भन्ने बित्तिकै के के भयो भने सुशासन हुन्छ त, कुन कुन कुरा भयो भने सुशासन हुन्छ भनेको हो। यदि शासनमा यी 8वटा कुराहरू भयो भने त्यो शासनलाई असल सुशासन भन्न सकिन्छ। पहिलो कुरा त यसमा सहभागितामूलक, जनताको सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित हुनु। र 2 रहेको छ कानुनी शासन, सबै नागरिक र संस्थाहरू कानुनको अधीनमा रहनु। 3 मा रहेको छ सहमतिमा आधारित, विभिन्न चासो र मतहरूबीच सन्तुलन खोजेर सहमति निर्माण गर्नु। 4 मा रहेको छ समता र समावेशीकरण, सबै वर्ग, जाति, लिङ्ग र समुदायको समान सहभागिता र अवसर हुनु। 5 मा रहेको छ पारदर्शिता, निर्णय प्रक्रिया खुल्ला र स्पष्ट हुनु, जानकारी सहज उपलब्ध हुनु। 6 मा रहेको छ उत्तरदायी सरकार, जनताको आवश्यकता र मागप्रति संवेदनशील र समयमा सेवा दिने सरकार हुनु। र 7 मा रहेको छ जवाफदेहिता, शासनको सबै तह जवाफदेही र उत्तरदायी हुनु पर्दछ। र 8 मा रहेको छ प्रभावकारिता र दक्षता, स्रोतको उचित उपयोग गर्दै गुणस्तरीय सेवा प्रवाह गर्नु। निष्कर्षमा रहेको छ यी 8 तत्त्वहरू सुशासनका आधारभूत खम्बा हुन्, जसले सरकार र जनता बीचको सम्बन्धलाई सुदृढ बनाउँदै पारदर्शी, समावेशी र दिगो शासन प्रणाली स्थापित गर्छ। प्रश्न नम्बर 3, सुशासनका आवश्यकता, औचित्य, भूमिका र महत्त्वहरू के के हुन्? सुशासनले कुनै पनि देशको सामाजिक, आर्थिक र राजनीतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। सुशासनका महत्त्व, आवश्यकता, औचित्य र भूमिकाहरू निम्न अनुसार रहेका छन्। पहिलो नम्बरमा रहेको छ मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्न, जनसहभागिता प्रवर्धन गर्न, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न, कानुनी राज्यको पालना र विधिको शासनको स्थापना गर्न, सार्वजनिक सेवामाथि नागरिक अधिकारको सुनिश्चितता हासिल गर्न, नागरिक समाजको विकास र सहकार्य परिचालन गर्न, भ्रष्टाचारी र अनुशासनहीनताको रोकथाम र नियन्त्रणलाई प्रभावकारी तुल्याउन। र अन्तिममा निष्कर्ष, सुशासनको आवश्यकता र महत्त्व नेपाल जस्तो विकासोन्मुख देशहरूमा झनै महत्त्वपूर्ण छ, जहाँ सामाजिक असमानता, भ्रष्टाचार र प्रशासनिक अक्षमता चुनौतीका रूपमा छन्। माथिका बुँदाहरूले सुशासनको बहुआयामिक भूमिकालाई उजागर गर्छन्, जसले कानुनी शासन, पारदर्शिता, जवाफदेहिता र जनसहभागिता मार्फत दिगो विकास, सामाजिक न्याय र समृद्धिलाई सघाउँछ। यी सिद्धान्तहरूको प्रभावकारी कार्यान्वयनले नेपालमा जनमुखी, समावेशी र प्रभावकारी शासन प्रणाली स्थापना गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। प्रश्न नम्बर 4, सुशासन कायम हुन नसक्नुका कारणहरू के के हुन्? पहिलो नम्बरमा रहेको छ राजनीतिक अस्थिरता। बारम्बार सरकार परिवर्तन र नीतिगत अस्थिरताले सुशासनमा बाधा पुर्याइरहेको छ। दोस्रो रहेको छ दूरदर्शी नेतृत्वको कमी, नवीनता र रणनीतिक दृष्टिकोणको अभाव। थर्डमा रहेको छ दण्डहीनता, कमजोर कानुनी कार्यान्वयनले भ्रष्टाचार र अनुचित कार्य बढ्नु। अर्को पोइन्ट रहेको छ संस्थागत अक्षमता, सरकारी संस्थाहरूमा स्रोत र दक्षताको कमी। त्यसैगरी भ्रष्टाचार, स्रोत दुरुपयोग र नियन्त्रण संयन्त्रको अभाव। पारदर्शिताको कमी, सूचना र निर्णय प्रक्रिया खुल्ला नहुनु। कानुनी शासनको अभाव, निष्पक्षता र समानताको कमी। साझा जिम्मेवारीको कमी, सुशासनलाई सरकारको मात्र जिम्मेवारी ठानिनु। र अन्तिम रहेको छ शासकीय सुधार अलपत्र, सुधार कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन नहुनु। र अन्तिममा निष्कर्ष, राजनीतिक स्थिरता, प्रभावकारी नेतृत्व, कडा कानुनी कार्यान्वयन र संस्थागत सुदृढीकरणले मात्र सुशासन कायम गर्न सकिन्छ। सरकार, नागरिक समाज र निजी क्षेत्रको संयुक्त प्रयास आवश्यक छ। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सुशासन प्रवर्धन गर्न गर्नुपर्ने उपायहरू के के हुन्? पहिलो रहेको छ नागरिकलाई सुशासन अधिकार र जिम्मेवारीबारे सचेत गराउने। सुशासनका लागि बनाइएका कानुन र नीतिहरूको कडाइका साथ पालना र कार्यान्वयन गर्ने। न्यायमा ढिला सुस्ती र पक्षपात हटाउन प्राविधिक र संरचनात्मक सुधार आवश्यक छ। भ्रष्टाचार विरुद्ध कडा नीति, स्वतन्त्र नियामक निकाय र पारदर्शी अनुगमन संयन्त्र स्थापना गर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन, सरकारी र सार्वजनिक संस्थाहरूको क्षमता, स्रोत र प्राविधिक दक्षता वृद्धि गर्नुपर्छ। र अन्तिममा निष्कर्ष, यी उपायहरूको प्रभावकारी कार्यान्वयनले सुशासनका सिद्धान्तहरू जस्तै पारदर्शिता, जवाफदेहिता र जनसहभागितालाई सुदृढ बनाउँछ। नेपालमा सुशासन प्रवर्धनका लागि सरकार, नागरिक समाज र निजी क्षेत्रको संयुक्त प्रयास, समय सापेक्ष सुधार र कडा कार्यान्वयन आवश्यक छ। यी कदमहरूले सामाजिक न्याय, आर्थिक समृद्धि र दिगो विकासमा योगदान पुर्याउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन पर्यो भने साथीहरूमा सेयर गर्नुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट सेक्सनमा लेख्नुहोला र अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।